यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै ठुलो खबर। एकाएक अरुणाचल सीमामा चिनिया सेना र भारतीय सेनाबीच दोहोरो भिडन्त, 300 भन्दा बढी सैनिक ढले। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। चीन र भारतमा तबाही। रेशम चौधरीलाई छुटाउन अध्यादेश ल्याउन खोजिएको भन्दै जनमोर्चाले गर्यो विरोध प्रदर्शन। काङ्ग्रेसले फेरि राष्ट्रपतिको उम्मेद्वार बनाउने आशमा विद्या भण्डारीसँग पराजित कुमारी लक्ष्मी। अन्तत महन्त ठाकुर नेतृत्वको लोसपाले गर्यो सरकारमा जाने घोषणा। प्रधानमन्त्री देउवासँग गर्यो यस्तो सहमति। सरकारमा जान उदार बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी ईश्वरी मिले देउवालाई पनि स्वीकार गर्ने तयारीमा। रेशम चौधरीलाई छुटाउन ओली सरकारले पनि गरेको थियो यस्तो सहमति, आखिर किन रोकिएको थियो यसबारे जानकारी। संघीयताकै कारण देशमा द्वन्द्व छैन, यसमा सुधार आवश्यक छ। लुम्बिनी सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको मुख्यमन्त्री केसीको दावी। गठबन्धनको योजना अल्पत्र, राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा निर्णय गर्न ढिलाइ गर्ने संकेत। चुनावी अन्तर्घातले निम्ताएको घातक अध्यादेश। अपराधी जेलमुक्त गरेर सत्ताको जोड घटाउ गर्दा तपाईँको वक्तव्यले गिज्याएन, विशाल भट्टराईको भनाई। काङ्ग्रेसका यी नेताले विवादास्पद अध्यादेश फिर्ता गराउन पहल गर्लान्। प्रदीप पौडेलदेखि गगन कुमार थापाले समेत गरे विद्रोह। रेशमलाई भर्याङ बनाउँदै सत्ता गठबन्धन 5 वर्ष अघि पनि भएको थियो प्रयास, के कारणले रोकियो? ओलीपछि प्रचण्डलाई भेट्न काङ्ग्रेसका नेता धाउन थाले। रेशम चौधरीलाई तारो देखाएर आलमलाई छुटाउने काङ्ग्रेसको तयारी। अध्यादेश फिर्ता लिन माग गर्दै अनेरा सयुले काठमाडौँमा गर्यो प्रदर्शन। सरकारले रेशमलाई छुट्याउन अध्यादेश ल्याएको भन्दै त्रिचन्द कलेजका विद्यार्थी सडकमा उत्रिए। नागरिकता विधेयक निष्क्रिय पारेसँगै राष्ट्रपति भण्डारीले अध्यादेश पनि निष्क्रिय पार्ने सङ्केत देखेपछि एकाएक देउवा पुगे शीतल निवास। के होला कुराकानी यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति भण्डारी र प्रधान सेनापतिबीच आकस्मिक भेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनको सरकारमा जाने निर्णय गरेको छ। आज मंगलबार काठमाडौँमा बसेको शीर्ष नेताहरूको बैठकले गठबन्धनको सरकारमा जाने निर्णय गरेको त नेता शरद सिंह भण्डारीले जानकारी दिएका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा जाने निर्णय पहिले नै भइसकेकाले यसलाई निरन्तरता दिने बताएका हुन्। जसपा सरकारबाट बाहिरिएपछि हामीले गरेको समर्थन जारी छ। हामी गठबन्धनबाट निर्वाचनमा गएका हौँ। अब पनि देउवाजीको नेतृत्वको सरकारमा हामी सहभागी हुनेछौँ। उनले आफूहरूका माग पूरा गर्ने विषयमा यसअघि नै सरकार सकारात्मक रहेकाले अन्य विषयमा जानु उपयुक्त नहुने बताएका छन्। भण्डारीले सरकारमा भागबण्डाको विषयमा गठबन्धनभित्र हुने निर्णयलाई स्वीकार गरेर जाने पनि स्पष्ट पारेका छन्। हामीले भागबण्डाको विषयमा निर्णय गरेका छैनौँ। गठबन्धनभित्र जे छलफल र निर्णय हुन्छ सोही बमोजिम जान हामी तयार छौँ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 4 सिट जितेको लोसपाले 3% थ्रेसहोल्ड पार गर्न नसक्दा राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्नबाट वञ्चित भएको छ। दर्शक महानुभाव, त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागि भन्दै राष्ट्रिय जनमोर्चाले विरोध जनाएको छ। नयाँ सरकार गठनमा बहुमत पुर्याउने उद्देश्यले चौधरीलाई जेलमुक्त गर्न खोजिएको भन्दै जनमोर्चाले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्न अपराध वा अपराधीलाई प्रयोग गर्ने कार्यले दण्डहीनता बढ्ने बताएको बताएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सरकारले टिकापुर जघन्य हत्याकाण्डमा संलग्न रेशम चौधरीलाई जेलमुक्त गर्नका लागि फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन राष्ट्रपतिकोमा सिफारिस गरेको कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले दण्डहीनतालाई प्रश्रय दिन अध्यादेश ल्याउन सरकारले गरेको निर्णय निन्दनीय छ। साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न अध्यादेश ल्याएपछि अहिले सरकारको चौतर्फी विरोध भएको छ। सरकारले मंगलबार जारी गर्न उक्त अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको छ। रेशम चौधरी सहित जघन्य अपराधमा जेल सजाय भोगिरहेका राजनीतिक कार्यकर्तालाई छुटाउन उक्त अध्यादेश ल्याइएको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको हो। एमालेका दोस्रो तहका नेता तथा कार्यकर्ताले समेत विरोध जनाएका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोयुले अध्यादेश विरुद्ध मंगलबार काठमाडौँमा प्रदर्शन नै गरेको छ। सरकार नेतृत्वकर्ता दल कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले पनि विरोध जनाएका छन्। उनीहरूसहित कांग्रेसका नेता कार्यकर्ताले पनि विरोध जनाएका छन्। तर रेशम चौधरी सहित टिकापुर घटनाका आरोपितलाई रिहा गर्ने विषयमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सहमति गरेको थियो। 18 जेठ 2078 मा ओली सरकार र थारू कल्याणकारी सभा थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिबीच 6 बुँदे सहमति भएको थियो। उक्त सहमति पत्रमा तत्कालीन कानुन मन्त्री एवं वार्ता टोली संयोजक लीलानाथ श्रेष्ठ, सदस्यद्वय राजन भट्टराई र भगवती चौधरीले हस्ताक्षर गरेका थिए। भट्टराई तत्कालीन प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार थिए। उक्त सहमति पत्रको दोस्रो नम्बरमै टिकापुर घटनाका आरोपितमाथि लगाइएको मुद्दा फिर्ता लिने र रिहाईका लागि पहल गर्ने उल्लेख गरिएको छ। साथै यता भने नेकपा एमालेका पूर्व प्रमुख सचेतक विशाल भट्टराईले गम्भीर अपराधमा संलग्न रेशम चौधरीलाई छुटाउन विवादित अध्यादेश ल्याएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाको तीखो आलोचना गरेका छन्। भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा संवैधानिक परिषद सदस्य रहेका देउवा अनुपस्थित हुँदा सरकारले बाध्य भएर अध्यादेश ल्याएको विरोध पनि स्मरण गराएका छन्। उनले ताजा जनादेश आइसकेको अवस्थामा अपराधीलाई जेलमुक्त गरेर सत्ताको जोडघटाउ गर्दा ओली नेतृत्वको सरकारको विरोधमा निकालेको वक्तव्यले गिज्याउने भन्दै कटाक्ष गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको समयमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उनी शेरबहादुर देउवाको अनुपस्थितिका कारण संवैधानिक परिषदको बैठक बस्न नसकेर धेरै संवैधानिक पदहरू रिक्त भएकाले बाटो फुकाउन संसद बैठक नबसेको बेलामा अध्यादेश जारी गर्दा यस्तो वक्तव्य जारी गर्ने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू उनले भनेका छन्। ताजा जनादेश प्राप्त संसद आइसकेको यो बेलामा अपराधी जेलमुक्त गरेर सत्ताको जोड घटाउ गर्न त्यति बेलाको तपाईँको वक्तव्यले गिज्याएन, उनले प्रश्न गर्दै भनेका छन्। उनले ओली सरकारले अध्यादेश ल्याउँदा तीन हात उफ्रने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू पनि मौन रहेको भन्दै आलोचना गरेका छन्। केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा तीन हात उफ्रेर विरोध गर्ने माधव नेपाल, पुष्पकमल दाहाल लगायत नेता अहिले किन मूकदर्शक बन्नुहुन्छ, उनले प्रश्न सोधेका छन्। साथै यता भने राष्ट्रपति कार्यालयमा रेशम चौधरी लगायत व्यक्तिहरूको मुद्दा फिर्ता सम्बन्धी अध्यादेश पुगेपछि गम्भीर परामर्शमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय लिन ढिलाइ गर्ने सङ्केत गरेकी छन्। अध्यादेशको विपक्षमा एकपछि अर्को नेताले मत सार्वजनिक गरेपछि राष्ट्रपति भण्डारीले पनि निर्णय लिन ढिलाइ गर्ने सङ्केत गरेकी छन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको निर्णय सकारात्मक भएको बताए पनि त्यसलाई पुष्टि गर्ने आधार भने सुनाएका थिएनन्। मन्त्री परिषदका निर्णयको तेस्रो बुँदामा कामचलाउ सरकारका प्रवक्ता कार्कीले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपतिकोमा पठाउने निर्णय भएको निसङ्कोच सुनाए पनि सरकार गठनका लागि अध्यादेश जारी रहेको स्पष्ट भएको नेताहरूको दावी गरेको छ। अध्यादेश प्रमाणीकरणका लागि शीतल निवास पुगिसकेको छ। नागरिकता विधेयक अड्काएर राखेको राष्ट्रपति कार्यालयले यो अध्यादेशबारे के गर्छ भन्नेमा सबैको चासो भएकाले यसमा उनले परामर्श थालेकी छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार कार्यविधि संहिताको दफा 116 को उपदफा 8 पछि सरकारले अर्को उपदफा थपेको छ। त्यसमा विभिन्न राजनीतिक हिंसामा लागेका दल वा समूहलाई अदालतमा मुद्दा चल्दै गरेको भए जुनसुकै कसुरमा भए पनि माफी मिना दिन सकिने भन्ने व्यवस्था थपिएको छ। जसले गर्दा राष्ट्रपति कार्यालयले परामर्श थालेको हो। अहिले नै अध्यादेश जारी गर्ने कि नगर्ने भन्ने दोधारमा रहेको छ। नयाँ संसद बस्दैछ, कानुन नै बनाएर लाँदा उपयुक्त हुन्छ भन्ने सुझाव पनि आएकाले थप परामर्श गर्नुपर्ने अवस्था छ, राष्ट्रपति कार्यालय स्रोतले भनेको छ। यसअघि गृह मन्त्रालयका सहसचिव हुँदा यादव कोइराला यो विषयको विरोधमा उत्रिएका थिए भने उनले सुरक्षाकर्मीहरूको मनोबल खस्किने गरी कुनै पनि काम नगर्ने भन्दै कानुन संशोधनका लागि विरोध गरेका कारण चौधरी लगायत टिकापुर हत्याकाण्डका बन्दीहरूलाई रिहाई गर्न सकिएको थिएन। अहिले उनी कोइराला राष्ट्रपति कार्यालयको सचिव छन्। उनले पनि यो अध्यादेशमाथि कानुनविदहरूसँग परामर्श गर्न सुझाव दिएका छन्। सरकार बनाउन आवश्यक सामान्य बहुमत पनि नपुगेपछि शेरबहादुर देउवा सरकारले कानुनी खेल मार्फत उक्त संख्या पुर्याउन अध्यादेश ल्याए पनि काङ्ग्रेसका नेताहरू विरोधमा रहेकाले सहज अनुमान गरिएको छैन। गत आइतबार मङ्सिर 25 गते बसेको मन्त्रीपरिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेको थियो। हिंसात्मक क्रियाकलापमा संलग्नलाई राजनीतिक मूलधारमा ल्याउने सहज वातावरण बनाउन अध्यादेश ल्याइएको बताए पनि त्यसले राजनीतिमा अपराधीकरण घुसेको भन्दै विरोध हुन थालेको छ। तर अध्यादेशको उद्देश्य हिंसात्मक गतिविधिमा संलग्न समूहलाई मूलधारमा ल्याउन नभई सत्ता गठबन्धनलाई शासनमा बसाउन सहज बनाउनु हो। अध्यादेशले कानुनी हैसियत पाएपछि हत्या कसुरमा दुई तहको अदालतले दोषी ठहराएर आजीवन कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई जेलमुक्त गर्ने र उनको पार्टीलाई सरकारमा ल्याउने बाटो खुल्ने अवस्था छ। सत्ता गठबन्धनले चुनावमा 116 सिट मात्र जितेपछि रेशम चौधरी रहेको जेल दिल्ली बजारको कारागारमा प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा धाएका छन्। दर्शक महानुभाव, त्यसैगरी भारतका रक्षा मन्त्री राजनाथ सिंहले उत्तर पूर्वी राज्य अरुणाचल प्रदेशको सीमा क्षेत्र तमाङमा भारतीय र चिनिया सैनिक बीचको झडपमा हताहती नभएको जानकारी दिएका छन्। मंगलबार लोकसभालाई घटनाबारे जानकारी दिँदै रक्षामन्त्री सिंहले दुवै पक्षबीच झडप भएको र केही सैनिक घाइते भएको बताएका हुन्। लोकसभामा सिंहले भने 9 डिसेम्बर 2022मा चिनिया सैनिकले तवाङ क्षेत्रको याङसे इलाकामा वास्तविक नियन्त्रण रेखा एओसीमा अतिक्रमण गरी एकतर्फी रूपमा परिवर्तन गर्न खोजे। चीनको यो प्रयासलाई बावजुद हाम्रो सेनाले दृढताका साथ सामना गर्यो। यस घटनामा हातपात भयो। भारतीय सेनाले हाम्रो भूभागमाथिको अतिक्रमण प्रयास रोकेर उनीहरू फिर्ता जान बाध्य भए। यस झडपमा केही सैनिकहरूलाई चोट लागेको छ। रक्षामन्त्री सिंहले घटनाबारे जानकारी दिँदै अगाडि भने, मैले यस सदनलाई बताउन चाहन्छु कि हाम्रो सेनातर्फ कसैको मृत्यु भएको छैन, कोही पनि गम्भीर घाइते भएका छैनन्। चिनिया सेनालाई यस्तो घटना नदोहोऱ्याउनका लागि मनाइएको छ। सीमामा शान्ति कायम राख्नका लागि भनिएको छ। चिनिया पक्षसँग यस मुद्दालाई कूटनीतिक स्तरमा पनि उठाइएको छ। शुक्रबारको घटनापछि शनिबार स्थानीय सुरक्षा कमान्डरले चिनिया पक्षसँग वार्ता गरेको पनि बताइएको थियो। भारत पक्षले भने चीनका 300 भन्दा बढी सैनिक घाइते भएको बताएको छ।